दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। जेनजी पुस्ताले अन्तत खोज्यो रवि लामिछाने। रवि लामिछाने बाहेक अरूले देश बनाउन नसक्ने जेनजी युवाहरूको निष्कर्ष। सरकार ढल्ने पक्का पक्की नेकपा एमालेका नेता सूर्य थापाले भने संसद पुनर्स्थापना हुन्छ। सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग लिएर आज 5वटा रिट दर्ता। यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि नेकपा एमाले अब ठूलो बवण्डर मचाउनेवाला छ र रवि लामिछानेको रिहाईबारे आजको अपडेट रहनेछ। विशेष गरी दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको शव अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी आइसीआरसीले इजरायली सेनालाई जिम्मा लगाएको छ। उनको शव सैनिक अस्पतालमा राखिएको छ। त्यहाँ डिएनए परीक्षण रिपोर्ट लगायतका प्रक्रिया पूरा गरेपछि मात्रै शव नेपाल पठाउने प्रक्रिया सुरु हुने इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। राजदूत धनप्रसाद पण्डितले नेपाली_खबर मिडियासँग कुराकानी गर्दै भने हमासले विपिन जोशीको भनेर बुझाएको शव डिएनए परीक्षण गरेपछि मात्रै पुष्टि हुन्छ। रिपोर्ट आउन करिब 4 घण्टा लाग्ने भनिएको छ। त्यसपछि मात्रै नेपाल पठाउने प्रक्रिया सुरु हुने भएको छ। उनका अनुसार इजरायल सरकारले नै कफिनमा बन्द गरेर शव नेपाल पठाइदिनेछ। त्यसका लागि अझै केही दिन लाग्न सक्ने अनुमान गरिएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिन जोशीलाई आफूसँगै लिएर गएको थियो। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमास बीच युद्ध विराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिन जोशीको मृत्यु भएको पुष्टि भएको औपचारिक रूपमा जानकारी दिएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको हो, जसको यतिखेर डिएनए परीक्षणको प्रक्रिया सुरु भएको छ भने यता विपिन जोशीको घरमा निकै ठुलो रुवाबास चलेको छ। विपिन जोशीकी बहिनी यतिखेर अमेरिका छिन् र त्यही विपिन जोशीको रिहाईका लागि उनी अमेरिका गएका थिइन् भने उनले अमेरिकामै सुन्नु परेको छ दुःखद खबर। यता बाबा आमा भने विक्षिप्त अवस्थामा छन्। घरको एक्लो छोरा इजरायल पुगेको 3 हप्तामै एकाएक विपत्ता भएपछि 2 वर्षदेखि विक्षिप्त बनेको परिवारलाई यतिखेर उनको मृत्युको खबरले झन विक्षिप्त मर्नु न बाँच्नु अवस्थामा पुर्याइदिएको छ। दैवको लीला पनि कस्तो कस्तो हुँदो रहेछ भन्दै बाबु आमा छाती पिटेर रोएका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिक्र गरेका छन्। चिनिया नागरिक दाओजिङ वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफूल लिएर बधाई दिन घरमा गएको बेला चीन जानु भएको महराको भनाइ छ। उक्त सुनको अवैध पैठरी तस्करीमा मेरो कुनै पनि संलग्नता छैन। मैले मेरो परिवारका सदस्यहरूलाई कुनै राजनैतिक संरक्षण गरेको छैन, महराले बयानमा भनेका छन्। चिनिया नागरिकले इलेक्ट्रिक सिगरेट खौभकभित्र लुकाई छिपाई लिई आएको सुन अवैध रूपमा नेपाल भित्र्याउनका लागि मेरो कुनै लगानी छैन। आफू सञ्चार मन्त्री हुँदा दावाले आफूलाई फलफुल व्यापारी भन्दै आएर भेटेको उनले बताएका थिए। निजको व्यवसायमा मेरो कुनै पनि प्रकारको साझेदारी छैन, महराले बयानमा भनेका छन्। आफूले प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई आफ्नो छोरा आउँछ हेरिदिनु होला भनेर नभनेको पनि स्पष्ट बताएका छन्। मेरो छोरा आउँछ हेरिदिनु होला भनेको होइन, म राजनैतिक व्यक्ति भएकोले धेरैजनासँग भेटघाट तथा फोनमा कुराकानी हुने गरेको हुँदा सबै कुरा याद छैन, बयानका क्रममा महराले भने। उनी विरुद्ध 8,55,28,374 रुपियाँ बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दावी गरिएको छ। उनीमाथि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोप लागेको हो। 10 पुस 2079 मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राहदानी वाहक ली हानसङले ल्याएका दुईवटा सुटकेसमा शङ्का लागेपछि जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हाङसोङले पर्सिपल्टै काठमाडौँ छाडेका थिए। भेप भने लामो समयसम्म भन्सारमै थन्किएको थियो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटकेस सुटुक्क साटे। भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080 मा भन्सारले सीआईबीलाई पत्रचार गर्दै अनुसन्धान गर्न भनेको थियो। त्यसको भन्दामा कृष्णबहादुर महराले बारम्बार कर्मचारीहरूलाई भनेर त्यो भेप तुरुन्तै छोड्न आग्रह गरेका थिए, जसको सुन तस्करको मालिक को हो भन्ने कुरा त्यहीँबाट पत्ता लागेको थियो र सबैभन्दा पहिले उनका कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका थिए भने पछि महरा पक्राउ गरेका परेका हुन्। अहिले आज उनले अनुसन्धानमा आफ्नो इन्कारी बयान दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत भदौ 23 गतेको जेनजी प्रदर्शन र 24 गतेको विध्वंसपछि मुलुकको राजनीतिक र आर्थिक परिवेश एकाएक संवेदनशील मोडमा पुगेको छ। अन्तर्राष्ट्रिय सरकार गठन भएको एक महिना पुगेको छ। विशेष गरी ठूला राजनीतिक दलभित्र नेतृत्व पुनर्गठनको प्रयास ठप्प बनेको छ। वरिष्ठ नेताहरू सहमतिमा आउन नसक्दा दोस्रो र तेस्रो तहका नेताहरू निराश बन्दै गएका छन्। 2046 सालको जनआन्दोलन अन्तिमतिर पुग्दा अन्तर्राष्ट्रिय दबावको अगाडि राजा वीरेन्द्रले आफ्नै मुलुकभित्रका दल र जनतासँग जोग्नु ठिक भनेको सन्दर्भमा उठाउँदै आएका दलहरू नै अहिले उल्टो दिशामा हिँडेपछि परिस्थिति थप पेचिलो बनेको बताइन्छ। राजा वीरेन्द्रले उबेला बहुदलको पक्षमा सम्झौता गरे झैँ अहिले पनि पार्टीभित्र कार्यवाहक व्यवस्था गरेर भित्रै सम्झौता र पुनर्गठन गरौं भन्ने प्रस्ताव राखिए पनि नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत समाजवादी कतैबाट सकारात्मक सन्देश नआएपछि नेता तथा कार्यकर्ता निराश भएका छन्। माधव नेपाल एकीकृत समाजवादी पार्टीमा दोस्रो तहका नेता एक नेता भन्छन्, यस्तो माहौलमा प्रचण्ड र माधवको अनुहार लिएर आगामी चुनावमा जान सकिँदैन। उनीहरू पछाडि हट्ने मनस्थितिमा पनि छैनन्। यसबाट हाम्रो आन्दोलन सकिने भएको छ। ठूला पार्टीभित्र दोस्रो र तेस्रो तहका नेताहरूले शीर्ष नेताहरूको कुर्सीप्रतिको मोह र डरले संगठनलाई निष्क्रिय बनाएको आरोप छ। उनीहरूको बुझाइमा एमाले अध्यक्ष ओलीको पद नछाड्ने मानसिकता अन्य दलमा पनि उस्तै हाबी भएको छ। स्रोतहरूका अनुसार यही पाराले ठूला पार्टीहरू अगाडि बढ्न सक्दैनन्। कुर्सीमा बस्नेले सास नआउन्जेलसम्म यो कुर्सी छाड्न नपरोस् भन्ने चाहेको देखिन्छ। अहिले नेताहरू लुकेर हिँड्न परेको अवस्था छ, तर यस्ता प्रश्नको उत्तर उनीहरूसँगै छैन। जेन्जीको प्रदर्शन, विध्वंस र अन्तरिम सरकारको एक महिने प्रस्तुतिले नेता तथा कार्यकर्ताको निराशालाई झन मलजल गरिदिएको छ। माओवादीसँग एकता हुन लागेको भन्ने चर्चाको समाजवादीकै अर्का थोरीले विरोध जनाएका छन्। उनीहरूका अनुसार एमालेका तर्फबाट पनि एकताको पहल देखिएको छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मुख्य गरी जेनजी आन्दोलनपछि धेरैको अनुमान थियो केपी शर्मा ओलीले अब राजनीतिबाट विश्राम लिन्छन्, नेकपा एमालेको नेतृत्व परिवर्तन कुनै हालतमा हुन्छ र पार्टी पुनर्गठन हुन्छ। यो अनुमान एमालेकै कार्यकर्ता र आम नागरिकले समेत गर्नु स्वाभाविक थियो, किनकि ओलीको हट र उनकै कार्यशैली विरुद्ध जेनजी आन्दोलनले आकार लिएको थियो। अर्कोतर्फ ओली नै सरकारको नेतृत्वमा हुँदा जेनजी आन्दोलन भएकाले यसको मुख्य जिम्मेवारी पनि उनैले लिनु पर्थ्यो। त्यसै कारणले पनि उक्त घटना र क्षतिको मुख्य नैतिक जिम्मेवारी पनि ओलीले लिनुपर्ने हो। तर ओली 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 भने यो विषयमा अझै आत्मआलोचना गर्ने पक्षमा उभिएका छैनन्। बरु उनी जेनजी आन्दोलनबाट आएको परिवर्तनलाई अस्वीकार गर्ने पक्षमा उभिरहेका छन्। जेनजी आन्दोलनपछि सत्ता नेतृत्वबाट अलग्गिएका ओली बिस्तारै लयमा आउँदा अन्तरिम सरकार प्रमुख र जेनजीप्रति कठोर अभिव्यक्ति दिइरहेका छन्, जसले पनि ओलीमा हटमा कायमी रहेको पुष्टि गर्छ। शुक्रबारदेखि आइतबारसम्म चलेको नेकपा एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने तर्क समेत आए। बैठकमा उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई र गोकर्ण विष्टले अध्यक्ष केपी ओलीले तत्कालै राजीनामा दिएर अर्को पुस्ताबाट महाधिवेशन आयोजक कमिटिको संयोजक तोक्न माग राखे। अन्य सचिवालय सदस्यहरूले पनि कुनै न कुनै हिसाबले ओलीले नेतृत्व छाड्नुपर्ने धारणा राखेका छन्। यद्यपि ओली यी मागहरूलाई व्यवस्था नै गरेर अगाडि बढेको देखिन्छ। यतिमै नरोकिएका ओली विघटित संसदलाई पुनर्स्थापना गर्न आन्दोलन गर्नेदेखि अदालतसम्म जाने मुडमेटमा समेत देखिएका छन्, जुन विषयमाथि नेकपा एमाले निर्णय समेत गरिसकेको छ। तर संसद पुनर्स्थापनाका लागि नेकपा एमाले गर्ने आन्दोलन कतिको प्रभावकारी हुन्छ? संसद पुनर्स्थापनाका लागि नेकपा एमाले गरेको आह्वानलाई अन्य दलले कुन रूपमा लिन्छन् भन्ने प्रश्न पेचिलो बनेको छ। एमालेको निर्णयले ओलीमाथि फेरि प्रश्नका घेरा लागेका छन्। ओलीकै जोडबलमा नेकपा एमाले संसद पुनर्स्थापना गर्ने निर्णय गरेपछि ओली फेरि प्रश्नले भने घेरिएका छन्। धेरैजसो एमाले नेताहरू अझै पनि चुनावमै जानुपर्ने पक्षमा धारणा राख्दै आएका छन्, तर पनि ओली यो तर्कको विरोधमै छन्। तसर्थ ओली अझै पार्टीलाई संसद पुनर्स्थापनाको पक्षधर बनाउन सफल देखिए। तर यो निर्णयले ओली स्वयंलाई फेरि आलोचनाको केन्द्र भने बनाएको छ। विगतमा स्वयं ओली नै प्रधानमन्त्री रहेका बेला उनले दुई दुई पटक संसद विघटन गरेका थिए। ओलीले तत्कालीन प्रधानमन्त्री रहेकै बेला 2077 पुस 5 गते पहिलो पटक संसद विघटन गरे। यद्यपि उक्त संसद पुनर्विघटनलाई त्यही वर्षको फागुन 21 गते सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदिएको थियो। नेकपा सरकार रहेको बेला ओलीले माओवादीसँगको टसलकै कारण संसद विघटन गरेका हुन्। त्यस्तै ओलीले आफू विरुद्ध हस्ताक्षर गरिएपछि दोस्रो पटक 78 जेठ 8 गते संसद विघटन गरे। ओलीको दोस्रो पटकको संसद विघटन पनि सर्वोच्च अदालतले असम।